हामी विभिन्न पृष्ठभूमिमा रहेर हामीले विभिन्न किसिमका कामहरू, हामीलाई राज्यले दिएको कामहरू हामीले सम्पादन गरिरहेका हुन्छौँ। त्यो कार्यक्रमहरू, कामहरू सम्पादन गर्ने कुराहरूमा कुनै कुनै विषयहरूमा कामको प्रक्रियाको हिसाबबाट होस्, त्यसमा मनोवृत्तिबाट विषयबाट होस्, विभिन्न हिसाबबाट केही न केही किसिमका चाहिँ अब कन्फ्युजन कुराहरू हुन सक्छन्। सेवा प्रवाहको विषयमा केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्लान्। हामीले थप सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि हामीले केही गर्नुपर्ने अवस्था हुन सक्ला। यो विषयहरूमा यहाँहरूले धेरै राम्रा सुझावहरू दिनुभएको छ। विशेष गरिकन यहाँ ललितपुर जिल्लामा भएका विभिन्न किसिमका आपराधिक विषयहरूमा, चोरीका विषयहरूमा, समाजमा हुने विभिन्न किसिमका घटनाहरूको विषयहरूमा यहाँले दिनुभएको छ। त्यसले पक्कै पनि हामीलाई आगामी दिनहरूमा हामीले प्रवाह गर्ने सेवा प्रवाहलाई चाहिँ थप व्यवस्थित गर्न, थप मजबुत बन्न र नागरिक र प्रहरी प्रशासन बिचको चाहिँ एउटा सुमधुर सम्बन्ध चाहिँ बनाउनको लागि यसले थप मद्दत पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँ उठेका जति पनि विषयहरू छ, प्रहरी प्रमुखज्यूबाट बुँदागत हिसाबबाट सबै कुराहरू एड्रेस गर्नुभएको छ र यो विषयहरूमा हामी सबै नागरिकको पनि उत्तिकै दायित्व छ, जिम्मेवारी छ, यो कुराहरूमा यहाँले गर्नुहुन्छ। र हाम्रो तर्फबाट पनि हामी पनि कुनै हिसाबबाट नागरिकहरूसँग चाहिँ हामी ग्यापमा रहन चाहँदैनौँ। हामी पनि यहाँहरूसँगै रहेर हामीले चाहिँ काम गर्ने हो। हाम्रो मूल उद्देश्य पनि नागरिकसँग जतिसक्दो नजिक रहेर यहाँको सेवा र सुविधामा हामीले चाहिँ आफ्नो विद्यमान जुन किसिमको नीति नियम छ, प्रक्रिया छ, त्यो भित्र रहेर काम गर्ने हो र गरी पनि राखेका छौँ। र कतिपय विषयहरूमा अब हामीले अब धेरै कुराहरू अहिले समेटिसक्नु भएको छ। केही विषयहरू जस्तो चाहिँ अब ज्येष्ठ नागरिकको विषयहरू पनि अघि उठेको छ। म ज्येष्ठ नागरिकका अब आदरणीय अग्रजहरूलाई म के भन्छु भने जिल्ला प्रशासन कार्यालयमा एकचोटि यहाँलाई म आमन्त्रण पनि गर्छु र यो ज्येष्ठ नागरिकको लागि सँग सम्बन्धित जुन किसिमको सेवा प्रवाह गर्ने संस्थाहरू, जुन किसिमको निकायहरू छ, उहाँहरूलाई राखेर एकचोटि चाहिँ यहाँले जुन किसिमको फिल गर्नुभएको, जुन किसिमको अनुभूति गर्नुभएको समस्याहरू छ, त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले समाधान गर्नको लागि, त्यसलाई अलिकति झकझकाउनको लागि एउटा दुईवटा कार्यक्रम राखेर त्यो कुरालाई गरौँला। यहाँहरूले आउनुभएदेखि यहाँहरूको अझ थप यहाँ केही कुराहरू इस्युहरू राख्नु भएको छ, त्यो थप अरू नयाँ इस्युहरू पनि होला, ती इस्युहरूलाई समेत एड्रेस गर्ने हिसाबले एउटा इन्टरेक्सन प्रोग्राम राखियो भने त्यसले चाहिँ पक्कै पनि अहिले जे जति किसिमका समस्याहरू आएका छन् ती कुरालाई केही हदसम्म त्यसले अब चाहिँ समाधान गर्छ जस्तो लाग्छ। मैले यहाँलाई काइन्डली यसलाई इन्भाइट पनि गरेँ। र अरू विषयहरूमा अब हाम्रो सेवा प्रवाह विषयहरूमा अब यस हिसाबले धेरै कुराहरू राखि पनि सक्नुभएको छ। र अर्को अब संस्था दर्तासँग जिल्ला प्रशासनसँग अलिक ठोकिएको अब विषयहरू जिल्ला संस्था दर्तासँग सम्बन्धित कुराहरू राख्नुभएको छ। भएको छैन भने त्यो कुराहरूलाई फैसला गराउने कुराहरूमा त्यसमा आफूले चाहिँ यहाँलाई अभियुक्तहरूले चाहिँ अब सहयोग गर्ने कुराहरूमा यहाँले गर्नुहोला। अब धेरै अब लामो त्यो नहुनु पनि के छ त्यसलाई डिटेलमा त्यसको अब हेरौँ होला। र अरू विषय कुराहरू धेरै अब कुराहरू आएको छ। अब हामीले चाहिँ विशेष गरिकन अब ट्राफिकका विषयहरू पनि ट्राफिकको अघि साथीले भनिसक्नु भएको छ। वास्तवमा यो दुर्घटना भन्ने कुराहरूमा हामी सबै उत्तिकै हामी सचेत हुनुपर्ने हुन्छ। सबै नागरिक अब ट्राफिकहरूले त्यसमा सहयोग गर्ने कुराहरू हो, त्यसलाई अलिकति व्यवस्थित गर्ने कुराहरू हो। हामी नागरिक पनि त्यत्तिकै सचेत हुनुपर्ने हुन्छ र कसैले अब लापरवाहीपूर्वक त्यसले चाहिँ अब सवारी सञ्चालन गरेको छ, अब नियम बाहिर उसले चाहिँ सञ्चालन गरेछ भनेदेखि त्यो कानुनी कारवाहीको हिसाबमा त्यो आउँछ, त्यो आउनु पनि पर्छ। त्यो के हो त भन्दाखेरि चाहिँ एउटा अनुशासित हिसाबले चाहिँ हामीले सवारी चलाउनुपर्छ, रोडको डिसिप्लिन त्यसले चाहिँ अब परिपालन गर्नुपर्छ भन्ने विषय नै हो।
न्यूनीकरण गर्न सक्छौँ, जस्तोसुकै अपराध पनि नियन्त्रण गर्न सक्छौँ। तर हामीलाई सूचना दिनु पर्यो। यहाँले सूचना र जानकारी उपलब्ध गराएर अनि यस क्षेत्रलाई, यो सम्पदा र संस्कृतिको धनी ललितपुर नगरीलाई अपराधको तवरलेबाट पनि अपराध मुक्त र भयरहित पनि बनाऊ। त्यसको लागि यहाँहरू नागरिक र प्रहरी सहकार्य अझ परिष्कृत रूपमा अगाडि बढ्नेछ र हाम्रो प्रहरी सेवा प्रवाह अझ प्रभावकारी रूपमा अगाडि बढ्नेछ र हामीले चाहिँ विश्व सामु एउटा यस क्षेत्रलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नेछौँ भन्ने विश्वास दिलाउँदै यहाँहरूबाट उठेका त्यो जिज्ञासा, राय, सल्लाह, सुझाव, गुनासो, उजुरीहरूप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
हामीले कार्यालयमा गरेका कामहरू, वार्षिक रूपमा गर्नुपर्ने कार्यहरू गर्दै जाँदाखेरि नागरिकहरूमा सुसूचित गर्ने, सुशासन कायम गर्नुको निम्ति यो एकदम महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। र यसै क्रममा जुन हाम्रो यो ललितपुर महानगरपालिका अन्तर्गत आज जुन आयोजना भइरहेको छ, यसमा चाहिँ विशेष गरी चाहिँ मङ्गलबार बजार प्रहरी जुन प्रभागको पनि यसमा चाहिँ आयोजना भएको कारणले गर्दाखेरि यसमा चाहिँ मङ्गल बजारको अन्तर्गत हाम्रो चाहिँ महानगरपालिकाका वडाहरू जम्मा चाहिँ 6 नम्बर वडा, 7, 8, 9, 11, त्यसै गरी 12, 16, 17 र 19 ती वडाहरू चाहिँ मङ्गल बजार प्रभाग प्रहरी प्रभाग मङ्गल बजार अन्तर्गत चाहिँ पर्छ। ती वडाहरूमा चाहिँ हामी उहाँहरूले चाहिँ हेर्नुहुन्छ। र ललितपुर महानगरपालिकाले हामीले जुन जिल्ला प्रहरी परिसरसँग सहकार्य गरेको जुन 74 सालको चुनाव पश्चात हामीले सहकार्य गर्दै गरेको अवस्थामा जब एआइजी हाम्रो किरण बज्राचार्यज्यू आउनुभयो, उहाँको समयदेखि हामीले चाहिँ आर्थिक रूपमा सहकार्य गर्ने चाहिँ सुरु गरेको। उहाँको समयमा उहाँले चाहिँ एउटा प्रस्ताव ल्याउनु भएको थियो कि यो जुन अहिले आज पनि धेरै सिसी क्यामेराको विषयमा कुरा उठ्यो, सुरक्षाको कुराहरू उठ्यो, सो समयमा सिसी क्यामेरा बढाउनु पर्यो, हाम्रो चाहिँ कन्ट्रोल रुम एकदमै सानो भयो, यसमा अलिकति विस्तृत रूपमा हामीले चाहिँ काम गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रस्ताव आइसकेपछि उहाँको समयदेखि 5 घन्टा, मिनिमम 5 घन्टादेखि लिएर 2 दिन पनि लाग्न सक्छ। त्यो जुन सम्पूर्ण अब एक वडा मात्र होइन, विभिन्न वडामा चाहिँ त्यो सिसी क्यामेरा हेर्दै जाँदाखेरि त्यो खोज्न धेरै गाह्रो छ। धेरै चाहिँ यसो समय चाहिँ व्यतीत गर्नुपर्ने अवस्था सिसी क्यामेरामा भइरहेको छ। मेरै वडामा हेऱ्यो भने हामीले अहिले सिसी क्यामेरा राखेका छौँ, तर चाहिँ अहिले चाहिँ सरले भन्नुभएको चाहिँ प्रहरी प्रभागमा चाहिँ त्यो कन्ट्रोल सिस्टम चाहिँ छैन, तर वडामै छ। तर केही घटना भयो कि प्रहरी जवानहरू आउनुहुन्छ, हेर्दाखेरि केही नभए पनि उहाँहरूले चाहिँ 5-6 घन्टा वडामा चाहिँ बिताउनुहुन्छ। धेरै सहयोग गर्नु भएको छ। र यसमा चाहिँ अहिले आज जुन सुरक्षाको कुराहरू आउँदाखेरि चाहिँ हामीले अहिले यो स्थानीय सरकार आइसकेपछि 74 को चुनाव पश्चात चाहिँ धेरै चाहिँ सहकार्य प्रहरीसँग भइरहेको छ। उहाँहरूले हामीसँग समन्वय गर्ने, हामीले उहाँहरूलाई समन्वय गर्ने, कुनै कुराहरूको दुविधा हुँदाखेरि, समस्या हुँदाखेरि चाहिँ उहाँहरूसँग समन्वय भएर चाहिँ काम गर्दाखेरि जनमानसमा जनताहरूको कुराहरू धेरै सम्बोधन गर्न चाहिँ सजिलो चाहिँ भएको छ।